विदेशका गल्ली गल्लीमा गएर हामीले युवालाई फर्काउँछौँ, देश बनाउँछौँ भनेको होइन रासपाका सभापति रविजीले। 100 बुँदा मैले ल्याएको हो, 100 दिनको बाचा मैले गरे हो। अनि क्वेसन तपाईँले मसँग गर्ने कि तपाईँले रासपा सरकारसँग गर्ने, रविजीलाई बोलाएर गर्ने? त्यस कारणले उहाँहरूले जति ल्याउनु भएको छ प्लान, उहाँहरू पर्फेक्ट जानुपर्छ। अनुशासनका कुरा के हिजो अनुशासन थिएन? देशको प्रधानमन्त्री पहिला ऱ्यापर, इन्जिनियर, अहिले कन्ट्री प्राइम मिनिस्टर। उहाँ बोल्दै नबोलेर ऱ्यापर हुनुभयो त, बोल्दै नबोलेर इन्जिनियरको काम गर्नुभयो त? यस्तो यस्तो यो गलत कुराहरू भाष्य गर्नु हुँदैन। निर्मला पन्त जस्ताले न्याय नपाउँदै अर्को बच्ची फेरि बलात्कृत भएर त्यो अवस्थामा पुगेको छ। आज कोही बुढा आमाहरू एक्लै हिँड्नु भएको छ, सुनका सिक्री लगाएर भने तानिएको छ, घरभित्र चोरी भइरहेका छन्, डकैती भएका छन्, हत्या हिंसा बढेको छ, होइन? दिमागमा मान्छेको कति कति धेरै कुराहरू खेलेको छ, आय आर्जन जिरो छ, व्यवसाय ठप्प छ, सेयर मार्केट ध्वस्त छ। तपाईँले कसलाई भन्ने? ए म्याडम, पेट खाली भएर भोको पेटले यहाँ वार्ता पनि दिन सकिँदैन। सरकारले काम गरेको भए हामीले खबरदारी गरेछौँ त, देखिरहनु भएको छ त, कहिले कहिले टेबल ठोक्या ठोकै छौँ त। हजुर, राम्रो काम गरिदियो भने हामीले टेबल ठोक्नुपर्छ, हामीले खबरदारी गर्नुपर्छ।
त्यसो भए अहिलेसम्म केही गरेको छैन भन्ने हो?
तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ? जनताका घर घरमा डोजर हान्दिएर पेट खाली गरिदिएर संविधान र नियमका कुरा गर्न सकिन्छ? आज चिट्ठामा रमाइरहेको मेरो सरकार छ। आज बिल काटेको नाममा चिट्ठामा पैसा लाखौँ लाख दिइरहनु भएको छ। अनि तपाईँ हेल्थ बिमालाई ड्यामेज गरेर हटाएर तपाईँ हिँडिरहनु भएको छ भने तपाईँ चिट्ठामा रमाउने सरकार हो कि जनताको पीडामा मलहम लगाउने सरकार हो? मेरो देशको ज्येष्ठ नागरिक, बिरामी नागरिक हाम फालेर मर्नुपर्ने अवस्था आयो। म त लज्जित छु त्यो सदनको त्यो चेयरमा बसेर मैले त्यो आमा बुवालाई जोगाउन सकिनँ। म लज्जित छु सदनको त्यो चेयरमा बसेर गणेश भाइ जस्ता बाइक राइडरका समस्या बेलैमा समाधान भएको भए पेट्रोल छर्केर देह त्याग गर्नुपर्ने थिएन। आज एयरपोर्टका लाइनहरू हेर्नुहोस्, ग्यासका लाइनहरू हेर्नुहोस्, होइन? बत्तीका बिल, स्कुलका बिल, अस्पतालका बिल, बिलै बिलमा हामी फसिसकेका छौँ। 30 वर्षमा केही भएको छैन भन्नुहुन्छ, 30 वर्षकै प्रगतिमा हामीले खेलिरहेका छौँ। त्यो कपडा फ्याक्ट्री उद्योग डेभलप भयो, त्यसको त्यो ढाँचा छ नि हजुर, ढाँचा के बेस भन्छ नि हजुर, त्यो बेस पनि 30 वर्ष अगाडिबाट फाइनल भएर आएको।
तर बन्द भयो नि त, चलाउन सकेन त योभन्दा अगाडि तपाईहरूको सरकारले भन्ने कुरा छ।
बन्द हुनुहोस्, नो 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 नो, तपाईँ सुन्नुहोस् यहाँ, no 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 नो, पहिलाको सरकार बहुमतको सरकार भएन, तपाईँहरूले हेर्नुपर्छ र जनताले बुझ्नुपर्छ। किन उहाँ त सुन्स्यो न, उहाँ त चुट्की बजाएर आएको होइन, जान्नेलाई छान्ने भनेर आएको होइन, उहाँ त चुट्की बजाएर आएको सरकार हो, जान्नेलाई छान्ने भनेर आएको सरकार हो, जनताले बहुमतका भोट दिएर आएको सरकार हो।
ऊ बेलादेखि गर्न नसकेको भन्ने कुरा पनि आउँछ नि त।
गर्नु त पर्यो त, जादुको छडी छ, गर्नुहोस् न त। कसले छेक्या छ? मैले छेक्या छु? म त जनताको आवाज बोल्ने मान्छे हो। तपाईँ आफ्ना मनहरूलाई जोड्नुहोस्, तपाईँका घरभित्रका समस्या तपाईँले समाधान गर्नुहोस्, तपाईँको जे जे होस् समस्या त्यो समाधान गर्नुहोस्, तर देश र जनताले दुःख पाउनु पाइँदैन। तपाईँका 4 महिने 5 महिने 100 बुँदे 5 वर्षका नाराले तपाईँले देश र जनतालाई जोखिममा हाल्न पाइन्छ? प्रतिपक्ष के एमाले मात्रै हो र? त्यहाँ कङ्ग्रेस छ, त्यहाँ राप्रपा छ, त्यहाँ माओवादी छ, त्यहाँ माटो पार्टी छ, त्यहाँ अरू पार्टी छ त। प्रतिपक्ष के एमाले मात्रै हो? त्यो 2-4 हजार फेक आइडी बनाएर एउटा कोठामा 100वटा कम्प्युटर राखिदिएर प्रतिपक्षलाई गाली गरेर हुन्छ? हेर्सियो न नैतिकता के हजुर, मलाई त कस्तो टेन्सन भयो भने 13 दिनको सुत्केरी लाइनमा लाग्नु भएको छ, बुढा आमा बुवा ग्यासको लाइनमा लाग्नु भएको छ। म मान्ने हो, मेरै घरमा 11 दिनपछि ग्यास आएको छ है। यत्रो बच्चाहरू लाइनमा लाग्नु भएको छ, भोक भोकै बिस्कुट खाएर जानुभएको छ, ग्यास सर्टेज भयो, ल एमाले र काङ्ग्रेसले गर्दा भयो भन्नुहुन्छ क्या रासपाको मान्नेहरूले। अलिकति सेन्स छैन रासपाको मान्नेहरूको। यो क्लिप नकाट्नु होला नि, म हेर्छु। यदि यो क्लिप काट्नुभयो भने म तपाईँलाई देशको सच्चा नागरिक मान्दिनँ। तपाईँमा अध्ययनको कमी छ, तपाईँ बुझ्ने प्रयास गर्नुहोस्। त्यो सदनमा मान्यजीले जे उठाउनु भयो उहाँको बुझाइमा कमी भयो। अनि तपाईँ जर्नलिस्ट भएर पनि सत्य कुरा नबुझिकन भनिदिनु भयो मलाई। तपाईँ मेरो त्यो भिडियो हेर्नुहोस् त, मैले के भनेको भने कुपन त मेरो त्यो दिमागमै खेलेको शब्द होइन।
होइन त, कुपन भन्ने कुरा त मेरो दिमागमै खेलेको शब्द होइन, त्यो मेरो ध्यानमा पनि आएन। पछि पो ए हो कुपन भनेको म आफै हाँसे हो होइन। त्यो के हो भने त्यो चिट्ठा भनेको के हजुर, त्यो चिट्ठामा सरकार रमाएको छ भनेको के हो भने त्यो बिलिङ सिस्टम गरिरहनु भएको छ नि अर्थमन्त्री र मन्त्रीज्यू प्रधानमन्त्रीज्यूले सामान किनेपछि बिलिङ लिने, बिल लिएपछि त्यो चाहिँ चिट्ठा दिइरहनु भएको छ क्या। खास त्यो च्याप्टर हो, म क्लियरली बोलेको छु। अब मान्य आशिकाजीको कहाँनिर क्याच गर्न सक्नु भएन होइन, उहाँले त्यही भनिदिनु भयो। मलाई लाग्छ एमालेको जग ठिकै ठिकै छ। अब भोट कमायो, तपाईँको फेरि क्वेसन होला किन कमायो, आयो त के गर्नुहुन्छ?
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्नु सक्ने बोल्नु सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदिया।
संसदकै कुराबाट सुरु गरौँ होइन, यो यात्रामा तपाईँको अलिकति संसदको अनुभव कस्तो रह्यो त्योबाट सुरु गरौँ न।
अनुभव संसदको यात्रा अलि जटिल, अलि सजिलो, अलि जिगज्याग यस्तै छ यात्रा। किनभने संसद भनेको त डिफ्रेन्ट कुरा हो नि, सडक र सदन फरक कुरा हो। त्यसकारणले सडकमा हुँदा हामीले थुप्रै कुराहरू भोइसहरू ल्यायौँ, बोल्यौँ, जान्यौँ जानेनौँ होला, तर सदनमा जाँदा त्यो भोइसहरूलाई जब कभर गरेर बाहिर आउँदा त त्यो त पर्फेक्ट प्लान हो। त्यसकारणले सडक र सदन फरक छ, सडकका भोइस र सदनका भोइस फरक छ। त्यसकारणले अनुभव तितो मिठो राम्रो यस्तै यस्तै छ हजुर।
सडकमा कराउन सजिलो रहेछ कि सदनमा?
सडकमा कराउन सजिलो छ नि, त्यहाँ कुनै ब्यान्ड छैन।
जे भन्दै नि भयो सदनमा पाइएन।
सदन त सम्मानित ठाउँ हो नि, सदनबाट देश र जनताको भविष्य लेख्ने ठाउँ हो नि त। त्यसकारणले सदन चाहिँ मर्यादित क्षेत्र हो, सदनबाट बसेर अनुशासित भएर कार्य गर्नुपर्छ। तर सदन पनि अब कहिले कहिले त अब त्यो पुरा अधिकारको कुरामा चाहिँ यसो जिन्दाबाद मुर्दाबाद त होइन, तर यसो टेबल ठोकाठोक चाहिँ हुन्छ।
कानुन बनाउन कतिको गाह्रो रहेछ? अब तपाईँहरू त्यहाँ पुग्नु भएको छ कानुन बनाउने ठाउँमा, कतिको गाह्रो रहेछ बाहिरबाट हेर्दाखेरि अनि बाहिरबाट बसेर टिका टिप्पणी गर्दाखेरिको र त्यहीँ बसेर कानुन बनाउनको लागि चाहिँ कतिको गाह्रो रहेछ?
No no no, exact law maker र ह्युमन राइट्स को आँखाले, यो दुईटा आँखाले हेर्दा कानुन बनाउन गाह्रो होइन, तर कानुन लेखिसकेपछि, दस्तावेजमा लिपिबद्ध गरिसकेपछि त्यसलाई पर्फेक्ट तरिकाले देश र जनताको लागि जुन वर्क गर्नुपर्छ नि, जुन रिजल्ट ल्याउनुपर्छ नि, त्यो रिजल्ट गाह्रो हो। कानुन बनाउन त के छ नि हजुर, कानुन बनाउन गाह्रो होइन नि। मलाई त झन् गाह्रो छैन, आफू आफ्नो लगभग 25औं वर्ष यही फिल्डमा खेलेर आएको हुनाले मलाई समस्या होइन। अब म कानुन समितिमा पनि छु होइन, त्यसले गर्दा कानुन न्याय तथा मानवाधिकार समितिमा भएको हुनाले कानुनका कुरा, ह्युमन राइट्सका कुरा होइन, तपाईँ जहाँ जति जानुहोस्, जहाँ गए पनि ठोकिने यही विषयमा हो। त्यसले गर्दा समस्या होइन। तर समस्या के हो भने लिपिबद्ध गरेर मात्रै भएन, पर्फेक्ट रिजल्टमा जानुपर्छ।
किन ढिला हुँदो रहेछ कानुन निर्माण गरेर बाहिर ल्याउनको लागि चाहिँ?
मलाई के लाग्छ भने जस्तो अहिले विधेयकहरू पनि आइरहेछ नि त धेरै, यो पनि पहिल्यैकै टिमले फाइनल गरे होला, केही न्यू टिमले होला होइन, नत्र पहिल्यैकै रहेछ। अब यसमा चाहिँ यस्तो हो, ढिला हुनुको कारण छ किनभने पर्फेक्ट प्लानबाट अगाडि जानुपर्छ। फेरि त्यो अब संसदीय टिमबाट फाइनल भएर त्यहाँबाट जाँदा त अब हामी त एउटा एउटा शब्दमा खेल्छौँ नि त, त्यसले गर्दा त अब ढिला त भइहाल्छ। त्यो धेरै हतार गर्ने चिजै रहन्छ कि, फ्रेस मुडमा फ्रेस प्लानमा काम गर्ने चिज हो।
सदनमा विपक्षी भएर खरो रूपमा उत्रनुहुन्छ होइन?
खरो ए हो र?
कसरी जोस आउँछ त्यो विपक्षी भएर त्यो खरो रूपमा उत्रिन चाहिँ केले जोस ल्याउँछ तपाईँलाई?
नो नो, एक्ज्याक्ट जोस भनेको झगडा गर्ने प्लान होइन, तर के हो भने जोस भनेको जब मेरो दिमागमा हैन, मेरो मेमोरीमा, मेरो मनमा हैन, देश र जनताका हरेक सब्जेक्टहरू खेल्छन् नि, त्यो सब्जेक्टले हो कि कतिसम्मको भनौँ न, कतिसम्मको रिसमा जाने, कतिसम्मको साइलेन्टमा लबी गर्ने होइन, कतिसम्मको चुप लाग्नुपर्ने, कतिसम्मको टेबल ठोक्नुपर्ने, त्यो कुराहरू भिजनमा केन्द्रीकृत कुरा रहेछ। जस्तो मलाई जनताले भन्नुहुन्छ तपाईँ यति हाइली बोल्नुहुन्छ, कहिले कहिले यति रिसाएर बोल्नुहुन्छ, तर एकैछिनमा स्लो भएर एकदमै डाउनमा पनि बहस गरेको हामीले सुनेका छौँ। अब मलाई त त्यो याद हुँदैन हजुर, अब आफ्नो पारैको मान्छे परे याद हुँदैन, तर बाहिरको आउँछ त्यो कारण। अनि मैले सोचेँ त्यो मेरो देखाउठी होइन नि त, जब मनमा त्यो कुराहरूले खेल्छ, दिमागमा त्यही तरङ्गहरू आउँछ, अनि त्यो त अटोमेटिक तरङ्ग आउने कुरा हो नि हजुर। मलाई त्यसले प्रमोट गरे हो, नत्र म चाहिँ एकदम कुन मान्नेले के बोल्नुहुन्छ म चाहिँ एकदम बस्ने होइन। तर म आफै रिसर्चर भएको हुनाले, ट्रेनर भएको हुनाले, थुप्रै शब्दमा खेल्ने भएको हुनाले त्यो मेरो दिमाग होला, म 100 जनालाई नहेरौँला, म साइलेन्ट रूपमा बसे पनि मेरो त्यो पुरै शक्ति जुन छ नि, त्यो शक्ति बाहिर चाहिँ हुँदो रहेछ क्या, ठ्याक ठ्याक क्याच गर्छ। अब त्यसमा मेरो के समस्या हजुर? होइन त, मेरो समस्या होइन नि, म क्याच गर्छु, त्यसमा मेरो समस्या होइन।
तपाईहरुले सदनमा प्रधानमन्त्रीलाई खोजेर सदन अवरुद्ध गरिरहनु भएको थियो योभन्दा अगाडि हैन? अस्ति सभामुखबाट रुलिङ भयो, प्रधानमन्त्री आउने 10 गते प्रश्नोत्तर कार्यक्रम पनि तय भएको छ। के लाग्छ, प्रधानमन्त्री आउनै पर्छ लाग्छ? पर्सि 10 गते आउनुहुन्छ जस्तो लाग्छ तपाईहरुलाई? आफ्नो माग पुरा गरौँ जस्तो लाग्छ?
तपाईँलाई के लाग्छ, प्रधानमन्त्री आउनुपर्छ कि आउनु पर्दैन? मेरो क्वेसन तपाईँलाई, जर्नलिस्टको आँखाले होइन, जनताको आँखाले तपाईँले केही भन्न सक्नुहुन्छ यसमा? बोल्न गाह्रो भयो। प्रधानमन्त्री not a जोक, प्रधानमन्त्रीको चियर जोक होइन, प्रधानमन्त्रीको पोस्ट पनि हल्का होइन। प्रधानमन्त्रीको पोस्ट जुन गरिमा छ, त्यो गरिमामा बसेर काम गर्नको लागि त उहाँ सदनको चेयरमा बसेर आएर सदन, सिंगो सदनलाई सम्बोधन गरेर देश र जनताप्रतिको दायित्वमा जाने कि नजाने? प्रधानमन्त्री जवाफदेहिता, पारदर्शिता, सहकारिता, सहभागितामा जाने कि नजाने हजुर? जाने कि नजाने? ठिक छ, म एकछिन मलाई तपाईँ पार्लियामेन्ट मेम्बर बिर्सिनुहोस्, मलाई एकछिन सामान्य आँखाको रूपमा हेर्नुहोस्। म सामान्य नेपाली जनताको चेयरमा बसेर अपेक्षा गर्दा त प्रधानमन्त्री आएर सम्बोधन गर्नुपर्छ भन्ने एउटा जनताको पनि त माग छ नि।
तर जनताहरूले ठिक छ, बोल्ने भन्दा बोल्ने नेताहरू हामीलाई चाहिएको छैन, काम गर्ने नेता चाहिएको छ भन्ने खालका अभिव्यक्तिहरू पनि जनताहरूको सुनिन्छ नि। धेर बोल्नु पर्दैन, काम गरे पुग्छ भन्ने खालका कुराहरू पनि उठ्छन् नि बेला बेलामा।
धेरै बोल्नु र नबोल्नुको विषय नै होइन क्या। त्यसो हो भने देशको प्रधानमन्त्री पहिला ऱ्यापर, इन्जिनियर, अहिले कन्ट्री प्राइम मिनिस्टर। उहाँ बोल्दै नबोलेर ऱ्यापर हुनुभयो त? बोल्दै नबोलेर इन्जिनियरको काम गर्नुभयो त? यस्तो यस्तो यो गलत कुराहरू भाष्य गर्नु हुँदैन। प्रधानमन्त्रीको जवाफदेहितामा बसेर कति बोल्ने कति नबोल्ने त्यो कुरा डिफ्रेन्ट कुरा हो, तर सदनमा बसेर सम्बोधन गरेर देश र जनताको लागि पर्फेक्ट अगाडि जानुपर्छ। प्रधानमन्त्रीले बोल्दै बोलेन काम, के अरे बोल्दै नबोलेर काम गर्ने, बोल्दै नबोलेर काम गर्ने, खै उहाँको भिजनमा के खेलिरहेछ त्यो त मलाई थाहा छैन, तर त्यस्तो चाहिँ हुनु हुँदैन। रेस्पोन्सिबिलिटी पर्फेक्ट तरिकाले निर्वाह गर्नुपर्छ।
के छ, सरकारले काम गरिरहेको छ जस्तो लाग्छ? यो जुन अवधिमा तपाईहरुले हेरिरहनु भएको छ, अझ प्रतिपक्ष बनेर तपाईहरुले खबरदारी पनि गरिरहनु भएको छ हैन, सरकारले काम गरेको छ जस्तो लाग्छ?
सरकारले काम गरेको भए हामीले खबरदारी गरेछौँ त, देखिरहनु भएको छ त, कहिले कहिले टेबल ठोक्या ठोकै छौँ त हजुर। राम्रो काम गरिदियो भने हामीले टेबल ठोक्नुपर्छ, हामीले खबरदारी गर्नुपर्छ।
त्यसो भए अहिलेसम्म केही गरेको छैन भन्ने हो?
तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ? जनताका घर घरमा डोजर हान्देर पेट खाली गरिदिएर संविधान र नियमका कुरा गर्न सकिन्छ? आज चिट्ठामा रमाइरहेको मेरो सरकार छ। आज बिल काटेको नाममा चिट्ठामा पैसा लाखौँ लाख दिइरहनु भएको छ, अनि तपाईँ हेल्थ बिमालाई ड्यामेज गरेर हटाएर तपाईँ हिँडिरहनु भएको छ।
भने तपाईँ चिट्ठामा रमाउने सरकार हो कि जनताको पीडामा मलहम लगाउने सरकार हो? यो क्वेसन त मेरो सरकारसँग छ नि त। आज ज्येष्ठ नागरिक, मेरो देशको ज्येष्ठ नागरिक, बिरामी नागरिक हाम फालेर मर्नुपर्ने अवस्था आयो। म त लज्जित छु त्यो सदनको त्यो चेयरमा बसेर मैले त्यो आमा बुवालाई जोगाउन सकिनँ। म लज्जित छु सदनको त्यो चेयरमा बसेर गणेश भाइ जस्ता बाइक राइडरका समस्या बेलैमा समाधान भएको भए पेट्रोल छर्केर देह त्याग गर्नुपर्ने थिएन। आज एयरपोर्टका लाइनहरू हेर्नुहोस्, ग्यासका लाइनहरू हेर्नुहोस्, होइन, बत्तीका बिल, स्कुलका बिल, अस्पतालका बिल, बिलै बिलमा हामी फसिसकेका छौँ। अनि धेरै काम गऱ्यौँ त राम्रै गऱ्यौँ त। 30 वर्षमा केही भएको छैन भन्नुहुन्छ, 30 वर्षकै प्रगतिमा हामीले खेलिरहेका छौँ। त्यो कपडा फ्याक्ट्री उद्योग डेभलप भयो, त्यसको त्यो ढाँचा छ नि हजुर, ढाँचा के बेस भन्छ नि हजुर, त्यो बेस पनि 30 वर्ष अगाडिबाट फाइनल भएर आएको।
तर बन्द भयो नि त, चलाउन सकेन त योभन्दा अगाडि तपाईहरूको सरकारले भन्ने कुरा छ।
बन्द हुनुहोस्, नो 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 नो, तपाईँ सुन्नुहोस् यहाँ, no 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 नो, पहिलाको सरकार बहुमतको सरकार भएन, तपाईँहरूले हेर्नुपर्छ र जनताले बुझ्नुपर्छ। पहिलाको सरकार बहुमतको सरकार भएन, मिलेको सरकार भयो, सर्ट पिरियडको लागि भयो हो। एउटाले चाहँदा अर्कोले नो भने होला, अर्कोले चाहँदा अर्कोले नो भनेको होला, तर अहिले त बहुमतको सरकार छ नि। सुन्नुहोस् यहाँ, सुन्नुहोस् न म्याम, सुन्नुहोस् न, तपाईँ त्यो रासपा जस्तो प्रश्न नगर्नुहोस् न, तपाईँ रासपा जस्तो प्रश्न नगर्नुहोस्, तपाईँ सुन्नुहोस्।
तर तपाईँले यो भनिराख्दाखेरि
किनभने अहिलेको रासपाको सरकार छ, बहुमतको सरकार छ, दायित्व उहाँको काँधमा छ। बन्द भएका सबै फ्याक्ट्री लन्च गर्नुहोस्। तपाईँ व्यापारी त होइन, सरकार व्यापार गर्ने होइन, सरकार व्यापारी होइन, तर गर्नुहोस् भन्छु म, गर्नुहोस्। देश 30 वर्षमा जति आएको छ त्योभन्दा 100 गुणा बढी राम्रो बनाउनुहोस्। जनताका घर घरमा तपाईँले सुविधा पुर्याउनुहोस्, जनताका मागलाई सम्बोधन गर्नुहोस्, जनतालाई दुःखको लाइन भन्दा सुविधाको लाइनमा उभ्याउने प्रयास गर्नुहोस्। तपाईँ गर्नुहोस्, तपाईँको साथमा हामी छौँ। हामीले विरोध कहाँ गरेका छौँ त? तपाईँले 100 बुँदा ल्याएको होइन, तपाईँको सरकारले 100 दिनमा 100 बुँदा गर्छु भनेको होइन। विदेशका गल्ली गल्लीमा गएर हामीले युवालाई फर्काउँछौँ, देश बनाउँछौँ भनेको होइन रासपाका सभापति रविजीले। 100 बुँदा मैले ल्याएको हो, 100 दिनको बाचा मैले गरे हो। अनि क्वेसन तपाईँले मसँग गर्ने कि तपाईँले रासपा सरकारसँग गर्ने, रविजीलाई बोलाएर गर्ने? त्यस कारणले उहाँहरूले जति ल्याउनु भएको छ प्लान, उहाँहरू पर्फेक्ट जानुपर्छ। अनुशासनका कुरा के हिजो अनुशासन थिएन? निर्मला पन्त जस्ताले न्याय नपाउँदै अर्को बच्ची फेरि बलात्कृत भएर त्यो अवस्थामा पुगेको छ। आज कोही बुढा आमाहरू एक्लै हिँड्नु भएको छ, सुनका सिक्री लगाएर भने तानिएको छ, घरभित्र चोरी भइरहेका छन्, डकैती भएका छन्, हत्या हिंसा बढेको छ, होइन? दिमागमा मान्छेको कति कति धेरै कुराहरू खेलेको छ, आय आर्जन जिरो छ, व्यवसाय ठप्प छ, सेयर मार्केट ध्वस्त छ। तपाईँले कसलाई भन्ने? ए म्याडम, पेट खाली भएर भोको पेटले यहाँ वार्ता पनि दिन सकिँदैन, बुझ्नुभयो?
तर यो समस्या समाधान चाहिँ 4-5 महिनामा यो सरकारले कसरी समाधान गर्न सक्छ? ऊ बेलादेखि गर्न नसकेको भन्ने कुरा पनि आउँछ नि त।
किन उहाँ त सुन्छु न, उहाँ त चुट्की बजाएर आएको होइन, जान्नेलाई छान्ने भनेर आएको होइन। उहाँ त चुट्की बजाएर आएको सरकार हो, जान्नेलाई छान्ने भनेर आएको सरकार हो, जनताले बहुमतका भोट दिएर आएको सरकार हो। गर्नु त पर्यो त। तपाईँसँग जादुको छडी छ, गर्नुहोस् न त। कसले छेक्या छ? मैले छेकेको छु। म त जनताको आवाज बोल्ने मान्छे हो, मैले छेकेको छु।
प्रधानमन्त्री काममा व्यस्त हुनुहुन्छ, उद्योग सञ्चालनमा लागि पर्नु भएको छ भनेर, म काम गर्छु भनेर लागिरहनु भएको छ भनेर उहाँको सचिवालयले भन्छ। तपाईँहरू सदनमा प्रधानमन्त्री आउनु पर्यो भनेर यता सदन अवरुद्ध गराइदिइराख्नु भएको छ, अनि काम गर्न नदिएको के के भन्ने कुरा नि त आउला।
अवरुद्ध सुन्नु न, अवरुद्ध त 10 गते आउनुहुन्छ भनेर बन्द भएको छ। अवरुद्ध भनेको उहाँ आउने मात्रै होइन, उहाँले जुन स्पिच दिनुभयो, नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने कुरामा, त्यो कुरामा अलि बढी व्यापक हो। र तपाईँ चाहिँ एउटा कुरा के बुझ्नुहोस् भने देशको प्राइम मिनिस्टर रेस्पोन्सिबिलिटी हुनुपर्छ। त्यो त बोलाउनै पर्ने होइन के, त्यो हामीले बोलाउने होइन नि, त्यो त उहाँले आफै आफ्नो नैतिकताबाट आउने हो नि त। नैतिकता भने होइन उहाँहरूले नैतिकता सुन्नु न, सुन्नुहोस् सुन्नुहोस् न, उसो भए तपाईँले ल ठिक छ, उहाँको सचिवालयले काम गर्नुभएको छ भनेर भन्नुभएको छ, मलाई थाहा भएन, म अनभिज्ञ भएँ।
म काम गरेर देखाउँछु भन्नेमा लागि पर्नु भएको छ भन्नुहुन्छ नि त उहाँको सचिवालय।
तपाईँले मलाई भन्नुहोस् त कतिवटा काम गर्नुभएको छ?
उहाँहरू उद्योग खोल्दै हुनुहुन्छ अहिले, बन्द भएका उद्योगहरू, अरू कामहरू गर्दै हुनुहुन्छ।
अरू ल भन्नुहोस्, अरूको काम कस्तो कस्तो काम?
3-4 महिनाको बिचमा त उहाँले प्लानिङ अनुसार यो गर्छौँ, यो गर्यौँ, यो गर्यौँ भनेर त देखाइरहनु भएको छ नि त।
त्यही त, ए बाबा, उहाँको 100 बुँदैमा तपाईँले मलाई भनिदिनु न त कतिवटा बुँदा फाइनल भयो। म क्वेसन तपाईँसँग गर्दैछु, तपाईँले भनिदिनुहोस् मलाई कतिवटा बुँदा फाइनल भयो। झुट बोल्नु हुँदैन। मैले हिजो पनि सदनमा उठाएको छु, सरकारले ल्याएका 100 दिनको 100 बुँदा, तपाईँहरूले आफ्नो बुँदाको समीक्षा गर्नुहोस्, फेल भयो कि पास भयो, र त्यसलाई अगाडि लिएर जानुहोस्, समीक्षा गरेर अगाडि बढ्नुहोस् सरकार भनेको छु। त्यसले गर्दा हरेक चिजको समीक्षा गर्न जरुरी छ। मलाई हिजोको सरकार र आजको सरकारसँगको कुनै रिसिभी होइन नि, मलाई केही रिसिभी छ? म आफै सोसल मुभमेन्टबाट आएको मान्छे हो, मलाई रिसिभी केही पनि छैन नि। मैले सरकार ढल्यो भने मलाई फाइदा हुने हो र हजुर? होइन नि। सरकार ढल्नु हुँदैन भनेर मेरो पार्टीले पनि बोलिरहेको अवस्था छ, हामीले पनि भनेको अवस्था छ। तर तपाईँ आफै ढल्दै हुनुहुन्छ त कसले तपाईँलाई यहाँ चाहिँ पक्रेर राम राम भन्न सक्छ? तपाईँले ल्याएका प्लानिङहरू आफै ढल्दैछ।
त्यसो भए यो सरकार ढल्दैछ।
तपाईँका भित्र सुन्नुहोस्, तपाईँका भित्रका तिनी चिरा चिरा भएका मनहरूलाई जोड्नुहोस् न। तपाईँ आफ्ना मनहरूलाई जोड्नुहोस्, तपाईँका घरभित्रका समस्या तपाईँले समाधान गर्नुहोस्, तपाईँको जे जे हो समस्या त्यो समाधान गर्नुहोस्, तर देश र जनताले दुःख पाउनु पाइँदैन। तपाईँका 4 महिने 5 महिने 100 बुँदे 5 वर्षका नाराले तपाईँले देश र जनतालाई जोखिममा हाल्न पाइन्छ? तपाईँ सुकुम्बासीको बस्तीमा गएर डोजर तन्त्र हान्नुहुन्छ, यही हो तपाईँको नैतिकता? आज चाहिँ टिचिङ अस्पतालका अगाडि छिटो चाहिँ बिरामीलाई चाहिँ एडमिट नगरे हुनाले एम्बुलेन्समा मान्छेको डेथ हुन्छ, यसको जवाफदेहिता को? आज मधेसमा घटना भयो, यसको जवाफदेहिता को? त्यो बच्ची बलात्कृत भयो, यसको जवाफदेहिता को? त्यो गणेश भाइ देह त्याग गर्नुभयो, त्यसको जवाफदेहिता को? त्यो आमा बुवा देह त्याग गर्नुभयो नदीमा हाम फालेर, त्यसको जवाफदेहिता को? जवाफदेहिता को? सरकार होइन। ए बाबा, सरकारसँग त तपाईँको पनि क्वेसन छ, मेरो पनि क्वेसन हो नि। तपाईँले एउटा कुरा के बुझ्नुहोस् र जनताले पनि एउटा कुरा के बुझ्नुपर्छ भने सरकार र सदन डिफ्रेन्ट पार्ट हो। सदनले कानुनहरूका लागि पहल गर्ने, काम गर्ने, वर्क प्लान गर्ने, सहज वातावरण गरिदिने होइन, आएका चुनौतीहरूमा बहस गर्ने, जनताका सवालमा बहस गरिदिने हो। तर काम कसले गर्ने हो? सरकारले गर्ने हो। त्यसकारण सरकार चाहिँ पर्फेक्ट हुनुपर्छ, सरकारको भिजन क्लियर हुनुपर्छ। जब सरकारको भिजन क्लियर हुन्छ अनि मात्र रिजल्ट दिन्छ क्या। रिजल्ट दिनलाई त भिजन क्लियर हुनु पर्यो नि।
त्यसो भए यो सरकारको भिजनै छैन,
भिजन होला तर कति पर्सेन्ट छ भन्ने कुरा हो, नभएको होइन।
देश बनाउने भिजन छैन जस्तो लाग्छ तपाईँलाई?
खै कति पर्सेन्ट हो भन्ने कुरा हो, छैन छ भन्नुभन्दा पनि कति पर्सेन्ट हो भन्ने कुरा भयो।
संसदमा तपाईँहरूलाई अब अलिकति दुई तिहाई अलि अपुगको सत्तापक्ष छ, तपाईँहरू अलिक कम हुनुहुन्छ होइन, कहिलेकाहीँ सदनमा हेपिएको जस्तो महसुस हुन्छ?
अब त्यस्ता हेप्ने सेप्ने काम त एमालेलाई अलि नसोचे हुन्छ, तर के हो भने सम्मानीय सभामुखले पहिला पहिला अलिअलि त्यसै त्यसै पारा देखाउनुहुन्थ्यो, अहिले चाहिँ ठिकै छ। त्यस्तो त हेपिने त उहाँले के हेप्नुहुन्छ, के हेप्नुहुन्छ? जनताको मत जति ल्याउनु भएको छ त्योभन्दा बढी मत बाहिर छ, प्रतिपक्षसँग छ। प्रतिपक्ष के एमाले मात्रै हो र? त्यहाँ कङ्ग्रेस छ, त्यहाँ राप्रपा छ, त्यहाँ माओवादी छ, त्यहाँ माटो पार्टी छ, त्यहाँ अरू पार्टी छ। त प्रतिपक्ष के एमाले मात्रै हो? त्यही भएर भोटका राजनीति ल्याउनु भयो, बहुमत आयो आयो त के बिग्रिया छ? बधाई छ। जनताले भोटको पावरै नबुझेर तपाईँलाई दिनुभयो,
तपाईँहरूले काम गर्न नसकेर रासपाको बहुमत आयो भन्ने छ नि त फेरि।
ए त्यही भएर भोट फिर्ताले भनिरहे। एमाले जहिले जहिले सत्ता हाकेको छ तैली तैली पर्फेक्ट प्लान भएको छ, चाहे एमालेको 9 महिनाको कार्यकाल होस्, हेर्नु न केपी शर्मा ओलीको कार्यकाल हो, अस्पतालका कुरा गर्नुहोस्, रुमालका कुरा गर्नुहोस्, विकासका कुरा गर्नुहोस्, बाटोघाटोको कुरा गर्नुहोस्, स्कुल म्यानेजमेन्टको कुरा गर्नुहोस्, होइन सरकारदेखि लिएर त्यो बेलामा मलाई लाग्छ केपी शर्मा ओलीको पालामा सदनदेखि लिएर सडकसम्मको म्यानेजमेन्ट थियो। आज सरकार विरुद्ध सांसद बोल्न थाल्नुभयो, सरकार विरुद्ध कर्मचारी बोलिरहनु भएको छ, सरकार विरुद्ध आम जनता बोल्नु भएको छ। त्यो 2-4 हजार फेक आइडी बनाएर एउटा कोठामा 100 वटा कम्प्युटर राखिदिएर प्रतिपक्षलाई गाली गरेर हुन्छ भन्न त उहाँहरूले अस्ति त्यो ग्यासको सर्टेजमा पनि हेर्सियो न नैतिकता के हजुर, मलाई त कस्तो टेन्सन भयो भने 13 दिनको सुत्केरी लाइनमा लाग्नु भएको छ, बुढा आमा बुवा ग्यासको लाइनमा लाग्नु भएको छ। म मान्ने हो, मेरै घरमा 11 दिनपछि ग्यास आएको छ है। यत्रो बच्चाहरू लाइनमा लाग्नु भएको छ, भोक भोकै बिस्कुट खाएर जानुभएको छ, ग्यास सर्टेज भयो ल एमाले र काङ्ग्रेसले गर्दा भयो भन्नुहुन्छ क्या रासपाको मान्नेहरूले। अलिकति सेन्स छैन रासपाको मान्नेहरूको। मलाई त त्यो देखेँ इन्टरभ्यू, मलाई कस्तो घृणा लाग्यो के कतिसम्मको ननसेन्स हुनुपर्ने यार, यतिसम्मको गिर्नुपर्छ पार्टीको लागि। कम्तीमा सत्य र सत्य, झुट त झुट बोल्न सिक्नुहोस् न।
तपाईले म सत्यमा सत्य, झुटमा झुट बोल्छु, म सत्य बोल्न सक्छु भनेर तपाई आफूले चाहिँ भन्न सक्नुहुन्छ?
किन, म त बोलिरहेको छु त, बोलिरहेको छु। तपाईँको केही क्वेसन छ राख्नुहोस् न।
जस्तै पार्टीलाई बचाउनको अघि तपाईले भन्नुभयो पार्टीलाई बचाउन त्यतिसम्म नगिरौँ भन्ने कुरा गर्नुभयो नि त, तपाई आफ्नो पार्टीलाई बचाउन चाहिँ तपाई त्यतिसम्म बोल्नुहुन्छ कि हुन्न? आफू चाहिँ कस्तो हुनुहुन्छ भन्ने के लाग्छ?
किन मेरो पार्टीको लागि के गर्दैछ? मेरो पार्टी आज सरकारमा छैन, मेरो पार्टीमा आफ्नै बहसहरू चलेका छन्, त्यहाँ शीर्ष नेताहरू हुनुहुन्छ, हाम्रो पार्टी च्यानलमा छ, सङ्घदेखि लिएर भनौँ न प्रदेश हुँदै स्थानीय तह हुँदै वार्डदेखि लिएर टोलसम्म घरसम्म छ। के बिग्रिएछ त्यहाँ त? त्यहाँका केही पोस्टका लडाइँ होलान्, त्यो घरभित्रको कुरा हो, उहाँले मिलाइरहनु भएको छ, मिलाइरहनु भएको छ त। मिलाउन सक्नुभयो भने राम्रो रिजल्ट आउँछ, मिलाउन सक्नु भएन भने यसो गरेर बस्नुहुन्छ। के बिग्रिया? हामी त युवा नेता हो, हामीले त भनिरहेका छौँ पार्टी फोड्नु हुँदैन, पार्टी जोडेर लैजानुपर्छ, कहीँ कसैका मनमुटाउ छ भने त्यसलाई क्लियर गरेर जानुपर्छ। म पार्टीको आफै सिसिएम हो त, म त बोले बोलै गर्छु त पार्टीमा पनि खरो रूपमा। कति सुन्नुहुन्छ पार्टीको बहस? त्यस कारणले अर्को कुरा के बुझ्नु होला भने एमाले सम्मानको वातावरण पनि क्रिएट गरेको छ। ज्येष्ठ नागरिकलाई सम्मान गर्ने, विडो वुमेनलाई सम्मान गरे बापत, डिसेबललाई सम्मान गरे बापत भत्ताहरू ल्याएको होइन। अनि हाम्रा चाहिँ ज्येष्ठ नागरिक नेताहरूलाई सम्मान गर्न सिक्नु परेन? सिकेका छौँ त। मभन्दा शीर्ष नेताहरू हुनुहुन्छ होला, म त धेरै जुनियर नेता, यति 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 नेता, आफ्नो आफ्नो सिनियरलाई त सम्मान गरेकै छौँ त, आफ्नो जुनियरलाई माया गरेकै छौँ त। होला कहिले रिस उठ्ला, कहिले के बोल्नेला के होला, त्यो आफ्नो ठाउँमा छ। तर घरभित्र घर बलियो बनाउनको लागि जग बलियो हुनुपर्छ। मलाई लाग्छ एमालेको जग ठिकै ठिकै छ। अब भोट कम आयो, तपाईँको फेरि क्वेसन होला किन कम आयो? आयो त के गर्नुहुन्छ?